भगवान श्री कृष्ण कस्तो प्रकारले वृन्दावन धाम जानुभयो। ब्रजमा जाने बित्तिकै कन्हैया अत्यन्त आनन्दमा आउनुभयो, नाच्नुभयो, रमाउनुभयो। अब वृन्दावन गइसकेपछि भगवान आफ्नी आमासँग भन्नुहुन्छ, मैया अब हामीहरू ठुला भयौँ, अब हामीहरू गाई चराउने, गौचारण गर्न जाने। भगवानले जब गाई चराउनको लागि अनुमति माग्नुभयो, मैया यशोदा भन्नुहुन्छ, मा बेटा तिमीहरू अहिले सानै छौ, अहिले गाई चराउने समय भएको छैन। भगवानले खुब जिद गर्नुभयो। तत्पश्चात मा यशोदा भन्नुहुन्छ, अहिले गाई होइन, गाईको बच्चा बछडा चराउने। त्यसपछि भगवान श्री कृष्णजी सम्पूर्ण सखाहरूको साथमा बछडा चराउनको लागि वृन्दावनको जंगलमा जानुहुन्छ। नित्यप्रति भगवान बछडा लिएर जंगल जानुहुन्छ। और एक दिन भगवानको मनमा कुरा आयो, हामी नित्य काम गर्छौं, कहिले कहिले त वनभोज पनि हुनुपर्छ। और एक दिन भगवान सखाहरूसँग भन्नुहुन्छ, भोलिको दिनमा हामीहरू वनभोज गर्ने। सखाहरू प्रसन्न भए। भगवानले भन्नुभयो, आफ्नी आफ्नी आमाहरूलाई गएर भन, राम्रो राम्रो पकवान बनाइदिनु भनेर। सबैले गएर आमाहरूलाई भन्दछन्, मिठो मिठो पकवान बनाइदिनुहोस्। सम्पूर्ण ब्रजवासी आमाहरूले मिठो मिठो भोजन बनाइदिनु भयो। अब भगवान बछडा लिएर चराउनको लागि और साथमा भोजन लिएर वनभोजको लागि पिकनिक गर्ने भनेर सबै साथीहरूसँग जानुभयो। और त्यही समय कंसले एउटा राक्षस पठाएको छ, त्यसको नाम हो अघासुर। अघासुर नामक राक्षस पठाइदियो। विशाल अजिगरको रूपमा आफ्नो मुखलाई खोलेर बाटोमा बसेको छ। भगवानका साथीहरू एकदम सिधै सादा छन्, एकदमै सोझो छन्, उनीहरूले थाहा पाएनन् यो अजिगर हो। त्यसपछि समस्त सखाहरू मुखबाट भित्र प्रवेश गरे। उनीहरूलाई लाग्यो कि गुफा होला और गुफाको बाटो एकदमै सुन्दर छ सोचेर भित्र प्रवेश गर्दछन्। त्यसपछि अजिगरले विचार गरे, अब कृष्ण आउँछ त्यसपछि मुख बन्द गर्छु। भगवानले देख्नुभयो सबै साथीहरू भित्र प्रवेश गरिसके, भगवान स्वयं पनि प्रवेश गर्नुभयो। भगवान भित्र जाने बित्तिकै अघासुरले आफ्नो मुखलाई बन्द गर्यो। भगवानलाई मार्ने भावनाले आएको थियो, कंसले पठाएको थियो। मुख बन्द गर्ने बित्तिकै भगवानले आफ्नो स्वरूपलाई विराट बनाउनु भयो। भगवानले आफ्नो स्वरूपलाई विशाल बनाउनु भयो। अजिगरको अघासुरको गला फट्यो और त्यसको उद्धार भयो। आज यस प्रकार भगवानले अघासुरको उद्धार गर्नुभयो। तत्पश्चात समस्त सखाहरू गएर वनभोज गर्न लाग्नु भएको छ। और एउटा साथी मधुमंगल नामक साथी घरबाट केवल अमिलो मही लाएका थिए, क्योंकि उनको घरमा सुन्दर सुन्दर पकवान थिएन, व्यवस्था थिएन। र उनले विचार गरे, यति अमिलो कसरी पिलाउने भगवानलाई। भगवानको घरमा 9 लाख गाई छ, नित्य माखन खाने, सुन्दर पकवान खाने भगवानलाई यो कसरी खुवाउँ। और मधुमंगल झाडीको पछाडि लुकेर छिटछिटो पिउँदै थिए मही। भगवान सखाहरूको साथ बसेर वनभोज गर्दै हुनुहुन्थ्यो, बछडाहरू चर्दै थिए। और भगवानलाई लाग्यो मेरो साथी कहाँ हरायो। खोज्दै जानुभएको झाडीको पछाडि लुकेर त्यो मही पान गर्दै थिए। भगवानले आवाज लगाउनु भयो, मलाई पनि बचाइदेऊ, थोरै म पनि पिउँछु। तर मधुमंगललाई लाग्यो कसरी भगवानलाई दिनु, कस्तो लाग्ला, के विचार आउला, के सोच्नु होला। छिटछिटो पान गरे और छिटो छिटो पिउँदा यहाँबाट महीको धार बग्यो। भगवान जब जानुभएको बर्तन खाली भयो। तत्पश्चात भगवानले मधुमंगलको गाल चाट्नुभयो। ब्रह्माजीले यो दृश्य हेर्दै हुनुहुन्थ्यो। भगवान जुन भगवानको वेदादि मन्त्रद्वारा हामीहरू नित्यप्रति पूजा पाठ गर्दछौँ, जसको आरती हामी उतार्छौँ, त्यो भगवान श्रीमन नारायण ब्रजवासीको जुठन खाइराख्नु भएको छ। भगवान हुनै सक्दैन। भगवानको भगवत्वमा परीक्षा लिनको लागि ब्रह्माजी महाराजले समस्त सखाहरूलाई हरण गरेर ब्रह्मलोक लैजानुभयो। यता भगवान आउनुभएको सखाहरू एउटै छैनन्। त्यसपछि भगवान बछडा खोज्न जानुभयो, बछडाको पनि हरण ब्रह्माजीले गर्नुभएछ। अब आँख बन्द गरेर भगवानले ध्यान लगाउनु भएको, आँखा बन्द गरेर हेर्दा यो काम ब्रह्माजीको रहेछ। ब्रह्माजी महाराजले यत्रो ठुलो गल्ती गरेको थाहा पाइसकेपछि भगवानलाई क्रोध आयो। अब के गर्ने, ब्रह्मलोक गएर साथीहरूलाई बछडाहरूलाई ल्याउनु पर्यो। र त्यो समयमा ब्रजवासीहरूलाई दुःख हुन्छ, हाम्रो छोरा हरायो, हाम्रो बछडा हरायो, कति पीडा होला। त्यसै कारण भगवानले त्यो दिनदेखि स्वयं बछडा बन्नुभयो, स्वयं सखा बन्नुभयो, स्वयं वस्त्र बन्नुभयो, स्वयं लाठी बन्नुभयो। जति पनि वस्तु थियो सब कुछ स्वयं बन्नुभयो। सुखदेवजी भन्नुहुन्छ, राजन यावत वत सपवत सकाल्पकवपुर यावत कराङ्ग्र्यार्दिकम यावत यष्टि विषाड वेणुदलसिग यावद विभूषाम्बरम यावत शील गुणाभिधाकृति वयो यावत विहारार्दिकम सर्वं विष्णुमयं गिरोङ्गवदजः सर्वस्वरूपो बभौ। सब कुछ भगवान स्वयं बन्नुभयो। स्वयं सखा बनेर आफ्नो आफ्नो घर जानुभयो, स्वयं बछडा बनेर आफ्नो आफ्नो घर जानुभयो और भगवान सीधा ब्रह्मलोक जानुभयो ब्रह्मा बनेर। अब ब्रह्माजी महाराज बाहिर जानुभएको थियो। भगवानले द्वारपाललाई भन्नुहुन्छ, आजकल नकली ब्रह्मा मेरो रूपमा बहुत घुमिरहेका छन्, यदि कोही नकली आयो भने प्रवेश नदिनु। भगवान जब गएर ब्रह्माको आसनमा विराजमान हुनुभयो, थोरै देर पश्चात असली वाले ब्रह्माजी आउनुभयो। द्वारपाल द्वारमै रोकिदिए, भित्र नजानुहोस्, नो एन्ट्री। अब असली ब्रह्मा आश्चर्यमा आउनुहुन्छ, म असली यहाँ छु भने भित्र कौन सा होगा? प्यार से बोलो ना, भित्र कौन वाला ब्रह्मा होगा? अब ब्रह्माजी थाहा पाउनु भगवान को ही लीला हुनुपर्छ। अब हात जोडेर भन्नुहुन्छ, म नक्कली हो, असलीलाई मिल्न आएको, मलाई एक बार भित्र जान दिनुहोस्। भगवानको अनुमति लिएर असली ब्रह्मालाई भित्र लिएर गए। भगवानलाई जब ब्रह्माजीले हेर्नुभएको, क्रोधमा अत्यन्त लाल भएर भगवान आसनमा बस्नुभएको छ। ब्रह्माजीले हात जोड्नुभयो, क्षमा माग्नुभयो, प्रभु क्षमा गरिदिनुहोस्, मबाट ठुलो अपराध, ठुलो भूल भयो, गल्ती भयो, माफ गर्नुहोला। तर भगवान क्षमा गर्नुहुन्न, किनकि भगवानलाई अत्यन्त क्रोध आएको छ। आज ब्रह्माजीको गल्तीले भक्त और भगवानको बिछोड भएको छ। ब्रह्माको एक गल्ती, भगवान र भक्तहरू अलग भएका छन्। आज भगवानले माफ गर्नु भएन। ब्रह्माजीले 40 श्लोकद्वारा भगवानको स्तुति गर्नुहुन्छ, तर पनि भगवान बोल्नु भएन। भगवानको स्तुति गाउनुभयो ब्रह्माजीले, प्रशंसा गर्नुभयो, तारिफ गर्नुभयो, हे भगवान हजुर यस्तो कृपालु हुनुहुन्छ, ममाथि कृपा गर्नुहोस्, क्षमा गर्नुहोस्। तर पनि भगवान खुस हुनु भएन। अब ब्रह्माजीले सोच्नुहुन्छ भगवानको प्रशंसाले भगवान खुस हुनु भएन, भगवानको प्रिय व्यक्तिको प्रशंसा गर्नु पर्यो। यदि हजुरलाई कोही व्यक्तिलाई रिझाउनु छ भने, कसैलाई खुस गर्नु छ भने त्यो व्यक्तिको प्रशंसाले त्यो व्यक्ति त्यति धेरै खुस हुँदैन जति प्रशंसा त्यो व्यक्तिको प्रियजनको यदि गर्नुभयो भने त्यो व्यक्ति छिट्टै खुस हुन्छ। बुझ्नुभयो? मतलब हजुरको तारिफ कसैले गर्यो भने हजुरलाई त्यति धेरै खुसी मिल्दैन जति हजुरको पुत्र या फिर हजुरको आफ्नो खुब मनपर्ने माया लाग्ने व्यक्तिको तारिफले हुन्छ। हो कि होइन? हो।
ब्रह्माजी महाराजले अब प्रशंसा गर्नुभयो भगवानका भक्तहरूको। अहो भाग्य महो भाग्यम नन्दगोप ब्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम। अहो भाग्यम। बोलिए बांके बिहारी लाल को। आज ब्रह्माजी महाराज भन्नुहुन्छ, हे भगवान, हजुरका ती भक्त ग्वाल बालहरू, हजुरका सखाहरू परम सौभाग्यशाली छन्। किन? किनकि तिनीहरू 24 घण्टा हजुरको साथमा रहन्छन्। जो भक्त, जो हजुरका सखा हजुरको साथमा खेल्छन्, खान्छन्, गाई चराउँछन्, बछडा चराउँछन्, कति सौभाग्यशाली हुन्। खुब प्रशंसा गर्नुभयो। तर पनि आज भगवान प्रसन्न हुनु भएन, अलिकति पनि हाँस्नु भएन, केही बोल्दै बोल्नु भएन, क्रोधमा हुनुहुन्छ। अब ब्रह्माजी महाराजलाई खुब डर लाग्यो। तत्पश्चात ब्रह्माजी महाराजले 3 बार परिक्रमा गरेर त्यहाँबाट जल्दी जल्दी निक्लनुभयो, जानुभयो। अब यहाँ राजा परीक्षितले सोध्नुहुन्छ कि भगवान, एउटा कुरा समझमा आएन, भगवान कृष्णको 3 बार परिक्रमा किन गर्नुभयो? ब्रह्माजी त ज्ञानी हुनुहुन्छ, वेदको ज्ञाता हुनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, राजन, जबकि प्रदक्षिणा परिक्रमाको विधान अलग छ। यदि हजुरहरू देवी माताको मन्दिर जानुभयो भने परिक्रमा कति बार गर्नुहुन्छ? 1। सूर्य नारायण भगवानको मन्दिर जानुभयो भने परिक्रमा 7। गणेशजीको मन्दिर जानुभयो भने परिक्रमा 3। हजुर राम्रोसँग सुन्नुहोला। और लक्ष्मी नारायण भगवानको मन्दिर जानुभयो भने परिक्रमा कति? 4। सीतारामजीको मन्दिर जानुभयो भने परिक्रमा 4। राधा कृष्ण भगवानको मन्दिर जानुभयो भने परिक्रमा 4। युगल जोडी युगल सरकारको मन्दिरमा परिक्रमा चार बार गरिन्छ। और भोलेनाथको आधा। प्यार से बोलना पड़ेगा। अब यहाँ कन्हैया जी को परिक्रमा केवल 3 बार गरेर जानुभयो। सुखदेवजी भन्नुहुन्छ यो समय ब्रह्माजीको लागि अत्यन्त डरवाला समय थियो। व्यक्ति जब डराउँछ नि, काँप्छ, त्यो समय बुद्धि काम गर्दैन। डरको कारण जल्दी जल्दी 3 बार परिक्रमा गरेर त्यहाँबाट निक्लनु भयो। तत्पश्चात ब्रह्माजी महाराजले भगवानका सखाहरू बछडाहरूलाई पठाइदिनु भयो। जब भगवानका सखा बछडाहरू ब्रजमा पुगे, त्यसपछि आफ्नी आफ्नी आमालाई भन्दछन्, मा आज हाम्रो भगवानले अघासुरलाई मार्नुभयो, जबकि 1 वर्ष पुरा भइसक्यो, लेकिन तिनीहरू त जबसे मूर्छित अवस्थामा छन्, के के घटना घट्यो उनीहरूलाई थाहा नै छैन। यस्तो प्रकारले आज भगवानले अघासुर उद्धार गर्नुभयो भनेर सबैलाई सुनाए। सबैजना अत्यन्त प्रसन्न छन्। भगवान एक दिन खेल्नको लागि जमुना तटमा पुग्नुहुन्छ। भगवानले हेर्नुभएको यमुना जल अत्यन्त जहरिली भएकी छिन्। कन्हैयाको नजर जब यमुना महारानीमा पुग्यो, सुखदेवजी भन्नुहुन्छ, राजन विलोक्य दूषितां कृष्णां कृष्णः कृष्णाहिना विभो तस्या विशुद्धिमन्विच्छन् सर्पं तमुदवासयत्। जब भगवान ने जमुना जललाई हेर्नुभयो, भगवानको मन दुख्यो, यमुनाको जल यति अशुद्ध भएको छ। भगवान गेंद खेल्ने बहानाले यमुनामा जानुभयो सखाहरूको साथमा, किनकि भगवान चाहनुहुन्छ आज म यहाँ भित्र बसेको कालिया नागलाई यहाँबाट हटाएर यो जललाई शुद्ध बनाउँछु, किनकि गौमाता त्यही जल पान गर्छिन्। यति धेरै जहर भरिएको छ, गौमाता पान गरेर गायको मृत्यु हुन्थ्यो। भगवानले जब यमुनालाई हेर्नुभयो, यहाँ पर 3 बार कृष्ण शब्द उच्चारण भएको छ। कृष्णले जब कृष्णलाई देखिन्, कृष्ण यानी यमुना जी, कृष्ण अर्थात कन्हैया, और एक बार और कृष्ण शब्दको उच्चारण छ। कृष्ण अर्थात कालो, कालिया नागलाई पनि भनिएको छ। जब कालिया नागलाई भगवानले हटाउने विचार गर्नुभयो, गेंद खेल्ने, गेंद अर्थात बल, बल खेल्ने बहानाले भगवान जानुभयो और साथीहरू मिलेर बल खेल्दै हुनुहुन्थ्यो, सबको हात हातमा आउँदै थियो। जब भगवानको हातमा बल आए, भगवानले छक्का मार्नुभयो, जलमा बल फ्याँकिदिनु भयो। जब त्यो भित्र गयो, त्यसपछि सखा भन्दछ, यो मेरो बल थियो, नयाँ थियो, माले हिजो भर्खरै किनिदिएको, जहाँबाट भए पनि जसरी भए पनि त्यो मलाई फिर्ता चाहियो। अब भगवानले भन्नुहुन्छ, यति गहिरो पानी छ, कसरी जाने म, भित्र कालिया रहन्छ। सखाले खुब जिद गर्यो। तत्पश्चात भगवान कदमको पेडमा चढेर, वृक्षमा चढेर भगवान त्यहाँबाट छलाङ लगाउनु भयो, भित्र जानुभयो। नागपत्नीहरूले भगवानलाई देखे, कालिया सुतेको अवस्था थियो, कालिया नाग सुतिरहेको थियो। नागपत्नी भन्दछन्, अरे बालक, जहाँबाट आयो जाऊ, तिम्रो यो भाग्य हो, यो समय हाम्रो पति सुत्नु भएको छ, यदि उठ्नुभयो भने जिन्दा छोड्नुहुन्न। भगवान भन्नुहुन्छ, म यहाँ वापस जानको लागि आएको होइन, मारेर नै जान्छु, कालियाको उद्धार गरेर जान्छु। भगवानले आफ्नो चरण प्रहार गर्नुहुन्छ। कालिया जाग्यो और जागिसकेपछि खुब जहर निकाल्न थाल्यो, खुब विष निकाल्यो। भगवान कृष्णजीको साथमा विशाल युद्ध भयो। भगवान मार्न चाहनुहुन्थ्यो। नागपत्नी भन्दछन्, प्रभु हजुरले हामीलाई आमा भन्नुभएको छ, तसर्थ हजुर यसलाई हाम्रो पतिजीलाई नमार्नुहोस्, प्रभु कृपा गर्नुहोस्, बिन्ती गरे। भगवानले भन्नुभयो, म यसलाई मार्दिन यदि यसको अभिमान सकियो भने। कालियाले अभिमानलाई त्यागेर यो ठाउँलाई छोडेर जानुपर्छ। अब कालिया नाग के भन्छ, हामी किन झुक्ने? भगवानलाई उल्टै सवाल गरिरहेको छ। हे भगवान, हजुर यो बताउनुहोस्, हामी नागहरूलाई, सर्पहरूलाई कसले बनायो? भगवान भन्नुहुन्छ, मैले बनाएको। कुरो त सही हो। कालिया फेरि भन्दछ, हामी भित्र जहर कसले भरिदियो, विष कसले भरिदियो? भगवान भन्नुहुन्छ, त्यो पनि मैले भरिदिएको। तत्पश्चात कालिया नाग भन्दछ, हे सरकार, यदि हजुरले सर्प बनाउँदा हामी भित्र विषको जग्गामा अमृत हालिदिएको भए हामीले पनि अमृत निकाल्थ्यौं, विष किन निकाल्थ्यौं र? गल्ती कुल मिलाकर हजुरकै हो। प्यार से बोलो। अब भगवानलाई पनि लाग्यो कुरा त सही हो, गल्ती मेरै हो, मैले अमृत भरिदिएको भए अमृत निकाल्थ्यो। सज्जन वृन्द, जो व्यक्तिको भित्र जस्तो विचार भरिएको हुन्छ उसले बाहिर प्रकट गर्ने त्यही हो। कहिलेकाहीँ हजुरलाई कसैले खुब कडवा शब्द प्रहार गर्यो भने नदुखी हुनुहोस्, दुखी नहुनुहोस्, क्योंकि हजुर मान्नुहोस् त्यो भित्र यदि राम्रो विचार भरिएको भए हजुरलाई राम्रै शब्द निकाल्थ्यो, हो नि? जस्तो भित्र छ त्यस्तै बाहिर हुन्छ। भित्र अमृत भएको भए अमृत मुखबाट निक्लिन्थ्यो, भित्र जहर भरिएको छ भने जहरै मुखबाट निक्लिन्छ। भगवान कृष्णजी भन्नुहुन्छ, कुरो त बिल्कुल सही छ, अब बस यहाँलाई यो जललाई छोडेर, यो नदीलाई छोडेर तिमी जाऊ। अब कालिया नाग भन्दछ कि प्रभु जान त जान्छु, तर हजुरको वाहन गरुडदेखि भएछ। भगवान भन्नुहुन्छ तिम्रो शिरमा मेरो पद चिन्ह छ। अब गरुडजी पनि तिमीलाई प्रणाम गर्नुहुन्छ। भगवानले कालिया नागको 101 फनमा नृत्य गर्नुहुन्छ, बंसी बजाउँदै बाहिर निक्लनुभयो। समस्त ब्रजवासी भगवानलाई देखेर अत्यन्त आनन्दित हुन्छन्। भगवान कृष्ण जब भित्र जानुभयो अत्यन्त रोइरहेका थिए सम्पूर्ण ब्रजवासी भगवानलाई देखेर आनन्दित भए। और कालिया नाग यमुना जललाई छोडेर रमणक द्वीपमा सर्पहरूको लोकमा गए। और आगे भगवान कृष्णले विविध प्रकारको लीला गर्नुभयो। और ये कंसले प्रलम्बासुर नामक दैत्यलाई पठायो।
जसको उद्धार भगवान श्री कृष्णजीको बडे भैया दाउजीले गर्नुभयो। यस प्रकार विविध प्रकारका राक्षसहरूलाई बारम्बार कंस पठाउँछ और सबैको उद्धार भगवानले गरिराख्नु भएको छ। बिस्तारै बिस्तारै शरद ऋतुको वर्षा ऋतुको आगमन भयो। वर्षा ऋतुको बारिशमा कन्हैया खुब भिगेर आनन्दित हुनुभयो। वृन्दावनमा सुन्दर लीला गर्नुभयो। तत्पश्चात शरद ऋतुको आगमन भयो। शरद ऋतुमा भगवानले विचार गर्नुभयो, म बंसी बजाउँछु। शरद ऋतुको पावन वातावरणबाट कन्हैयाको मन आनन्दित भयो, हर्षित भयो। सुखदेवजी भन्दै हुनुहुन्छ, राजन, शरद ऋतुको यो हराभरा वातावरणलाई देखेर भगवान अत्यन्त झुम्नु भएको छ। इत्थं सरा स्वच्छ जलम पद्माकर सुगन्धिना न्यविसदे वायुना वातं सगो गोपालकोच्युतः। शरद ऋतुको पावन अवसरमा भगवानले चारैतिर नजर घुमाउनु भयो। पद्माकर सुगन्धिना, कमल खिलेको छ और वायुको वेगमा कमलको सुगन्ध चारो ओर वृन्दावन धाममा फैलिएको छ। सुगन्धित वातावरणलाई देखेर भगवान प्रफुल्लित हुनुभयो, आनन्दित हुनुभयो। आज घनश्यामले विचार गर्नुभयो, म आज बंसी बजाउँछु। और वृक्षको तल बसेर कन्हैयाले बंसी निकाल्नुभयो। सुखदेवजीले वेणु गीतको पावन चर्चा गर्दै हुनुहुन्छ। राजन, जब भगवानले बंसी निकालेर बजाउँदै हुनुहुन्छ, यति मधुर आवाज आयो, पुरा वृन्दावन आनन्दमा झुमेको छ। मात्र ब्रजधाम नभएर पुरा ब्रह्माण्ड कृष्णको बंसीको तानमा रमाइरहेको छ, झुमिरहेको छ। राजा परीक्षित भन्नुहुन्छ, प्रभु, जब भगवानले वेणु नाद गर्नुभयो त्यो समय उहाँको दृश्य कस्तो छ, भगवान कस्तो देखिनु भएको छ? सुखदेवजी नेत्र बन्द गरेर राजा परीक्षितलाई भगवानको स्वरूपको वर्णन गर्दै हुनुहुन्छ। बर्हा पीडम नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो रधारसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः।